छोरा मान्छे भएर पनि आज मैले यसरी झाडु लगाएँ। समाजको नाक काटिन्छ, के भन्छन् थाहा छैन अब मान्छेले। Hey, good morning guys, welcome back to my mini vlog. के छ, सन्चै हुनुहुन्छ? म बिहानै उठेर आफ्नो दैनिकी सुरु गरिसकेँ। भन्न त सजिलो छ, तर बिहानै उठेर यति मेहनत गर्नु साँच्चीकै फलामको चिउरा चबाउनु जस्तै हो। तैपनि शरीरलाई तन्दुरुस्त राख्न यो त अनिवार्य छ नि, होइन र? केही समय रनिङ गरेपछि त अलिकति पसिना नभए कहाँ सुख पाइन्छ र? पेटको त्यो अनावश्यक बोसो घटाउन लागि जम्पिङ ज्याक र सेटअप त अनिवार्य छ नि। अनि हल्का फुल्का सबै एक्सर्साइज गरिसकेपछि म निस्किएँ आफ्नै रुमतिर, किनकि समयको पनि ख्याल राख्नुपर्ने हुन्छ। अनि रुममा आइसकेपछि नुहाइधुवाइसकेर चट्ट तयार भएर खाजा खाएर अनि निस्किएँ ड्युटीतिर। आराम गर्ने समय नै थिएन। आज ड्युटीमा पनि दिनभरि नै व्यस्त भएँ। अनि बेलुका रुम जाने बेला भएछ, अनि लागियो रुमतिर। केही छिनमै रुममा आइपुगेँ। त्यसपछि सुरु गरेँ रोटीको लागि पिठो मुछ्न। केही बेरमै रोटी पनि बेलेर तयार गरेँ। अलि फोहोर देखेर मैले सुरु गरेँ झाडु लगाउन। नेपाली समाजमा अझै पनि विद्यमान सोच छ, छोरा मान्छे झाडु लगाउन हुन्न भन्ने। छोरा छोरी जे भए पनि आखिर काम काम नै हो, जसले गर्दा पनि हुन्छ। यसमा तपाईँहरूको विचार कस्तो छ, कमेन्ट गर्नुहोला। उता मुल्लाले तरकारी बनाउँदै थियो, यता मैले भने रोटी बनाउँदै थिएँ। अनि केही बेरमै मुल्लाले पनि मिठो तरकारी बनाएर तयार गरिसकेको थियो। यता मैले पनि रोटी तयार गरेर खाने तरहरमा थिएँ। मारी मजाले रोटी र तरकारी गम गम खाएँ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मन परे कमेन्ट गर्नुहोला।